रमेशलाई धने दाइले फोन गरेर ल अब तल त्यो रामकृष्णको घरमा आऊ चेक लिएर भनिसकेपछि उनीहरूले चाहिँ त्यो रामकृष्णको घर चिनेका रहेनछन्। अनि मैले चिनेको छैन भनिसकेपछि ल अब बाटोमा आऊ, म त्यहीँ हुन्छु, सँगै जाउँला भनेर बोलाउँछन्। अनि रमेशले चाहिँ अनुलाई हतार हतार गरेर त्यो धने दाइले बोलाएको कुरा भनिसकेपछि त अनु पनि एकदमै खुसी हुन्छन्। अहिले जाने र भन्दै गर्दा अब गइहाल्ने नि, चेक लिएर आउनु भन्नुभएको छ भनिसकेपछि अनुले रमेशलाई चेक निकालेर दिन्छन्। अनि रमेशलाई आमालाई पनि भन्न भनेर जान्छन्। गएर त हामी अटो किन्न जान लागेको हो भनेपछि त आमाले अहिले भन्न थाल्छिन्। अनि सबै कुराहरू सोच विचार गरेर मात्रै लिगाऊ है भनेर पनि सल्लाह दिन्छन्। साँच्चै नै रमेश र अनुको अब यो अटो व्यवसायले सफलता पाउलै जस्तो छ है। अनि अब आमालाई हामी अटो किन्न जान लागेको भनिसकेपछि रमेशकी आमा पनि एकदमै खुसी हुन्छन्। एकदमै सोच विचार गरेर मात्रै, राम्ररी हेरेर मात्रै किन्नु है बाबु भनिसकेपछि हुन्छ हुन्छ, तपाईँ चिन्तै मान्नु पर्दैन नि, ढुक्क भयो हुन्छ आमा भन्न थाल्छन्। अब आफूहरूको सपना पुरा हुने भयो भनेर उनीहरू पनि एकदमै खुसी छन् कि यता धने दाइ बाटोमा कुरेर बसेका रहेछन्। अनि अनु र रमेश गइसकेपछि त पहिले ए तिमीहरू आयो भनेर भ्याउन नपाउँदै चेक त लिएर आएका छौ नि भन्न थाल्छन्। अब यो धने दाइ यसरी घरिघरि चेक पैसाको पछि लागेको देख्दाखेरि त यिनले त रमेश र अनुको सर्वस्वै डुबाइदिन्छन् कि जस्तो पो लाग्न थालिसक्यो के। अनि त्यसपछि लिएर आएका छौँ भनेर रमेशले देखाएपछि ल 8 लाखको चेक तुरुन्तै यहीँ काट्देऊ त, फेरि पछि त्यसले धेरै पैसा भन्न पनि थाल्छ के, म भएपछि तिमीहरूले पिर मान्नु पर्दैन, त्यही भएर अब पहिला मलाई चेक काटेर देऊ अनि म सबै कुरा मिलाउँछु कि पछि फेरि तिमीहरूलाई भन्यो भने त्यसले धेरै पैसा माग्न सक्छ भनेर लाएर कुरा मिलाएर अनुलाई चेक काट्न लगाउँछन्। अनि अनुले नाम के लेखौँ भन्दा धनबहादुर लेख न भनेर आफ्नो नाम पनि भन्छन्। अनि नाम लेखिवरी साइन गरेर अनुले चेक दिन्छन्। अनि त्यसपछि तिनैजना उता जान्छन्। अनि त्यति भइसकेपछि धने दाईलाई चेक दिइवरी उनीहरू त्यहाँबाट जान्छन् कि उहाँ त्यो घरमा गइसकेपछि अटो त्यहीँ बाहिर राखिएको रहेछ, यही अटो हो भनेर त्यो धने दाईले पनि देखाउँछन्। अनि अटो त राम्रै रहेछ, तर अब यसको कन्डिसन के कस्तो छ भनेर उनीहरूले कुरा गर्दा गर्दै अटो साउलाई बोलाउँछन् के अरे। अनि मेरो भाइ बुहारी अटो चलाउने उसैले हो भनेर त्यो धने दाईले रमेशलाई चिनाइदिन्छन्। अनि मलाई अटो चलाउनु त आउँदैन भन्दै गर्दा ती साउजीले चलाउन एकदमै सजिलो छ, एक दिन राम्ररी सिक्नुभयो भने भोलिपल्टबाट कुदाउन सकिहाल्नुहुन्छ नि, तर पहिला चाहिँ आफ्नो कागजपत्र बनाएर मात्रै अटो कुदाउनु छ है, फेरि ट्राफिकले समात्यो भने झ्याउ हुन्छ भन्न थाल्छन्। अनि त्यसपछि अनुले चाहिँ त्यही त नि, अब आफूले बनाउने आफूले चलाउने भइसकेपछि कागजपत्र नबनाइकन चलाउने नै होइन नि भन्न थाल्छिन्। अनि धने दाइले चाहिँ एकदमै ठिक भन्यो बुहारी नानीले, अब अहिले गएर यो अटो पास गर्नुपर्छ अनि त्यसपछि दिनभरि रमेशलाई सिकाउनुपर्छ, अनि भोलिदेखि त रमेशले पनि अटो कुदाउन थाल्छ भन्दै गर्दाखेरि पास त गरौँला, तर पहिला अटोको नाम त राख्नु परेन, अनु रमेश अटो सेवा राख्ने हो भने पछाडि चाहिँ मेरो प्यारी आमाको आशीर्वाद राख्ने हो भनेर रमेश कस्तो एकदमै खुसी हुन्छन् कि धेरै समयपछि आफूले गरेको यो सपना पुरा हुन लाग्यो भनेर होला नि, उनी चाहिँ एकदमै छुट्टै खाले फुरुङ्ग छन् के। अनि त्यति सबै काम भ्याइसकेपछि त अनु र रमेशले अटो पनि लिएर गएछन्। अनि त्यसपछि अटोको पूजासुजा गर्न थाल्छन्। घनश्याम बारी नरिवल फोडेर पानी सानी छर्दै थिए। अनि त्यसपछि त अब यसरी अनु र रमेशको व्यवसायले सुरुवात गरिसक्यो भनेपछि त सबैजना खुसी छन् के। अनि आमा चाहिँ एकदमै खुसी भएर आशीर्वाद दिँदै टिका लगाइदिएकी थिइन्। अनि टिका लगाइदिँदै गर्दा केसरी आमाले पनि हाम्रो भान्जी र ज्वाइँको चाहिँ यो 100वटा पुर्याउने लक्ष्य छिटै पुरा होस् भन्न थाल्छिन्। तपाईँहरू सबैजनाको इच्छा चाँडै नै पुरा हुन्छ के भन्न थाल्छन्। अनि त्यसपछि यहाँ मात्रै होइन, जताततै अनु रमेश अटो सेवा चलेको देख्न पाइयोस् भनेर घनश्याम बा पनि कति खुसी हुन्छन् के। त्यसरी अब हली भनेर अपमान गरेको मान्छेलाई पनि आज ज्वाइँ भनेर मान गर्नुपर्ने दिन पनि आउँदो रहेछ भनेर चाहिँ सायद पक्कै पनि यिनले सोचेका थिएनन् होला कि। अनि त्यति भइसकेपछि रमेशले चाहिँ तपाईँहरू सबैको इच्छा पुरा हुन्छ भन्छन् ओर्छन्, सबैजना खुसी हुन्छन्। अनुले लड्डु पनि बाँड्छिन्। अनि अब सबैभन्दा पहिला को चढ्ने त भनेर रमेशले सोधेका थिए। अनि केसरी आमाले चाहिँ कस्तो को चढ्ने हो र, आमाभन्दा पवित्र पाइला भएको अरू कोही हुनसक्छ र, जस्तो सुकै काम आँट गरे पनि पहिला आमालाई अगाडि लाउनुपर्छ अनि बल्ल पो सबै कामहरू सुचारू हुन्छ त भनेर उनले चाहिँ आमालाई चढाउन भन्छन्। अनि आमा चढिसकेपछि भाइ पनि चढ्छन्। अनि त्यसपछि अनु त्यहीँ थिइन्। अनि जाऊ भान्जी तिमी पनि चढ भनेर मामाले भनेपछि म पछि घुमाउला नि भन्दै थिइन्। तर मामाले भने होइन, आज भान्जाले सबैजनालाई घुमाउनुहुन्छ नि आफ्नो परिवार, ल ल बस बस भनेर लाउँछन्। अनि त्यसपछि अनु भाइ र आमा चाहिँ पछाडि बस्छन्, रमेशले अटो चलाउन थाल्छन्। यसरी उनीहरू अटो चलाएर गएको देख्दाखेरि घनश्याम बारे केसरी आमा चाहिँ एकदमै धेरै खुसी थिए के। अनि सरर रमेशले अटोमा सबैजनालाई राखेर घुमाउँदै थिए, एकदमै खुसी थिए के। अनि रमाउँदै हाई हाई भन्दै चिच्याउँदै उ गर्दै जाँदाखेरि त किन हो र यसो गरेर चलाउने, ध्यान दिएर चलाउनु न भनेर अनुले भन्दै थिइन्। अनि मैले ध्यान दिएकै छु नि, अब त मलाई राम्ररी चलाउन आइसक्यो भनेर रमेश मक्ख पर्दै गर्दा आमाले राम्ररी चलाउन आइसक्यो भनेर हुन्छ र, कताबाट के आउँछ एकदमै विचार पुऱ्याउनु पर्छ नि भन्न मात्रै के भ्याएकी थिइन्, अगाडिबाट त स्वाट्टै एउटा बाइक पल्टिहाल्छ कि, अब कता एक्सिडेन्टै हुने हो कि जस्तो भयो कि। अनि रमेशले पनि झ्याप्प रोक्छन्, त्यो बाइकवालाले पनि झ्याप्प रोक्छ। अझ त्यो बाइकवालाले त रिस देखाउँदै गएर रमेशलाई यसरी तान्दै लिएर आउँछ। अनि के गरेको तपाईँ राम्ररी चलाउन सक्नुहुन्न भनेर रमेशले भन्दै गर्दा तैँले चाहिँ राम्ररी चलाउन सक्नुहुन्नस् भनेर त्यहीँ झगडा पर्न थाल्छ क्या। अनि अझ भाडाको अटो चलाएर स्वास्नीको अगाडि हिरो बन्न खोज्छस् भनेर रमेशलाई रिसै उठाइसकेका थिए। त्यसपछि त रमेश रिसाएर के को भाडाको अटो नि, यो त मेरो अटो हो, मेरो देखेनस् यहाँ यो अनु रमेश अटो सेवा लेखेको, अनु रमेश अटो सेवा, यस्तो अटो त अब मैले 10 दिन 5-6 वटा यही गाउँमा बनाउन सकिनँ भने त मेरो नाम पनि रमेश होइन भनेर रमेशले त हो नि त खुब छाती फुलाएर कुरा गर्न थाल्छन्। अनि अझ रमेशले चाहिँ खुब मलाई ड्राइभर भनेर हेपेको होला होइन, ड्राइभरै भए पनि सबैले आफ्नो काम गरेर खाने हो, कसैले पनि तेरो घरमा गएर भिख मागेर खाने होइन भनेर त त्यसै गाली गरिदिन्छन् के। अनि त्यसपछि त खुरुक्क यहाँबाट जा भनेर अनुले पनि कराउँछिन्। त्यो मान्छे त झम्टी झम्टी आउन लागेको थियो, अनि मेरो श्रीमानलाई हात हाल्ने तँलाई अलिकति पनि लाज लाग्दैन, खुरुक्क यहाँबाट जा भनेर त्यो मान्छेलाई कराइसकेपछि त्यो मान्छे त भनभनिँदै जान्छ। अनि अनु फेरि रमेशमाथि खनिन्छन् के, के गर्नुभएको तपाईँले अलिकति ध्यान दिएर चलाउनु पर्दैन यता त्यता भन्दा मैले ध्यान दिएरै चलाएको त हो नि, त्यही मान्छे ठोकिन आयो त अनि मैले के गर्ने नि भनेर रमेश रिसाउन थाल्छन्। अनि त्यसपछि ल ल अब जे भए पनि अलिक विचार पुऱ्याउनु, अलिक ध्यान पुऱ्याउनु, आफू सचेत छु, आफू जिम्मेवार छु भनेर हुन्छ र बाहिर मान्छेहरू जस्ता पनि हुन्छन् भनेर अनुले पनि रमेशलाई सम्झाउँछिन्। अनि त्यति भइसकेपछि उनीहरू अब बाटो लाग्छन् कि अब राम्ररी चलाउनु, ध्यान दिएर चलाउनु भन्दै गर्दा ल ल हुन्छ भनिवरी अनि जाँदै थिए। अनि अलि पर पुगिसकेपछि आमाले चाहिँ अब घर जाउँ भन्दै थिइन्, तर रमेशले भने अह जाने होइन, अहिले त दिनभरि घुम्ने हो, बाहिरै खाना खाने हो, अनि त्यसपछि मात्रै जाने हो भनेर अनुलाई होइन त भन्दै गर्दा अनुले पनि हो नि त, भोलिदेखि उहाँको जागिर सुरु हुन्छ, अनि कहाँ यसरी हामी घुमिरहन पाउँछौँ त नि, त्यही भएर आजको दिन चाहिँ पुरै रमाइलो गर्ने हो भन्न थाल्छिन्। अनि अझ अनुले त सबैभन्दा राम्रो चाहिँ आफू बचेर हिँड्नुपर्छ है, आजको यो सबै घटनाले गर्दाखेरि उहाँले राम्रो पाठ सिक्नुभयो भन्दै थिइन्। अनि रमेश पनि हो हो भन्दै मक्क पर्दै चलाउँदै जाँदै थियो। अलि पर पुगिसकेपछि त उनीहरूको गाडीको टायरै पङ्चर हुन्छ क्या। अनि त्यसपछि त लौ जा बर्बाद, अब गाडी नै पङ्चर भयो, कहाँ जाने भन्दै गर्दाखेरि त्यहाँ एउटा पसलमा एकजना मान्छेलाई देखेर अनि त्यहीँ गएर यहाँ गाडीको पङ्चर टाल्ने ठाउँ कहाँ छ भनेर सोद्धाखेरि त 4 किलोमिटर पर पो छ भनिदिन्छ। अब कसरी लिएर जाने त 4 किलोमिटर पर भन्दै गर्दा धकेलेर भनिदिन्छन्। त्यसपछि त हेर्नु त भाइभित्र अटोमा बसेका, रमेशले अटो हाँकेका, अनि सासु बुहारी भएर स्या स्या र फ्याफा गर्दै त्यो अटो धकाल्दै लिएर आएका के। अनि त्यसरी लिएर आइसकेपछि त अनि ग्यारेजमा लिएर आउँछन् र ल यो हाम्रो सामान चाहिँ बिग्रिएको छ, यसलाई बनाइदिनु है भनेर उनीहरू त्यहीँ अगाडि बेन्ची राखिएको रहेछ, त्यही बेन्चीमा गएर बस्छन्। तर रमेशलाई भने एकदमै लाटो रिस उठिसकेको थियो के अरे, त्यही भएर ह्या यो अटो सटोले पनि फाप्दैन कि क्या हो, पर्दैन यो अटो पनि बेचिदिउँ, बरु अरू नै केही व्यवसाय गरौँला भन्न थाल्छन्। अनि त्यसपछि त अनुले के व्यवसाय गर्ने, के आउँछ तपाईँलाई, के जान्नु भएको छ र, अनि फेरि अर्को गर्ने व्यवसायमा नाफै नाफा होला भन्न सकिन्छ र? सकिँदैन नि त। त्यही भएर जे छ जस्तो छ त्यसैलाई निरन्तरता दिइरहनुपर्छ। एक महिनामा एउटा काम, अर्को महिनामा अर्को काम गर्ने होइन, एउटा काम फापेन भनेर अर्को सुरु गर्ने, अर्को फापेन भनेर अर्को सुरु गर्ने गरेर समय बर्बाद गरेर हुँदैन। जस्तो हुन्छ हुन्छ, आँटिसकेको कामलाई चाहिँ अगाडि बढाउन सक्नुपर्छ भन्दै अनुले रमेशलाई कति राम्रो तरिकाले सम्झाएकी छन्। अनि त्यसपछि त आमाले पनि रमेशलाई चाहिँ जे होस् राम्रै तरिकाले सम्झाइ बुझाइ गरेकी छन्। अनि रमेशले त्यसरी हार मानेको देख्दाखेरि आमा र अनु छक्क पर्छन् अनि दुवैजनाले सम्झाउन थाल्छन्। यसरी एकछिन एकछिनमा काम फेरिरहने, एउटा काम पनि टिकेर नगर्ने हो भने त कसरी हुन्छ र, मेहनत गर्नुपर्छ, बिस्तारै सफल भइन्छ भनेर दुवैजनाले राम्ररी सम्झाइसकेपछि अब बल्ल मैले कुरा बुझेँ, मैले अब यही कामलाई निरन्तरता दिन्छु, काम ठुलो सानो हुँदैन, मेहनत गर्नु पर्दो रहेछ भनेर अनुले अनि आमाले सम्झाएको कुरालाई रमेशले एकदम राम्रो तरिकाले विचार गरेर अनि हुन्छ अब यसैलाई नै अगाडि बढाउने हो, हामीले त 100वटा अटो पुर्याउने लक्ष्य राखेका छौँ नि भन्न थाल्छन्। साँच्चै नै आफूहरूको लक्ष्यमा रमेश सफल भइदिएदेखि अनि रमेशले पनि आफ्नै तरिकाले व्यवसाय सुचारू गर्न पाएदेखि चाहिँ उनको पनि जिन्दगी बन्थ्यो होला के। हुन त अनुका बाबाले अब छोरीको पछि पनि सबै तपाईँकै हो र अहिले पनि सबै तपाईँको हो भन्ने सोचेका छन्। छोरी नै सबै तपाईँकै भइसकेपछि त सम्पत्ति पनि अब उसैको भइहाल्यो के अरे, त्यही सोचेका छन् र व्यवसाय गर्नको लागि पैसा पनि हालिदिएका थिए। तर रमेशले भने अह यसरी अर्काले दिएको पैसामा चल्ने बानी पर्यो भने सधैँभरि गाह्रो हुन्छ भनेर आफैले मेहनत गर्न खोजिरहेका छन्। रमेश यसरी मेहनती बन्न खोजेकोमा तपाईँहरूलाई कतिको खुसी लाग्छ त कमेन्टमा भन्नुहोस् है। साथै अब चाहिँ के धने दाइले सकुशल त्यो सबै पैसाहरू फिर्ता गराउन सक्छन् होला त? अनि फेरि कतै यो धने दाइले रमेश र अनुलाई फसाउन खोजेको त होइन, अब मेरो मान्छे हो मेरो साथी हो भनिवरी त्यत्रो 8-8 लाखको अटो किनाउन लगायो, तर पनि मलाई चाहिँ कता कता डर पो लागेको छ क्या, झन् त्यही माथि त्यत्रो पैसा ब्याजमा पनि लिएर गएको छ। अब यो कसैको कारणले गर्दा पनि रमेश र अनु चाहिँ नफसे हुन्थ्यो, अब उनीहरू आफ्नो जिन्दगीमा अगाडि बढे हुन्थ्यो भन्ने को कोलाई लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबको साथै तपाईँहरूलाई सीता सिरियल कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनुहोला।